Hello, very good afternoon guys. So welcome back to my channel. र आज चाहिँ म जाँदैछु दार्जिलिङ अनि तपाईँको बजेको छ 1:13, 1:13। अनि दार्जिलिङ जानेको रिजन चाहिँ के हो भन्दाखेरि मेरो आगो भनेको चाहिँ तामाङबाट चाहिँ काका हो है। अनि काकालाई अस्तिदेखि घुम्नु जाउँ घुम्नु जाउँ भनेको थियो। अनि मेरो हेक्टिक सेड्युलले गर्दाखेरि काकालाई घुमाउनु पनि पाएको थिएन। सो आगोको नि अब स्कुल अहिले छुट्टी छ होइन, त्यही कारणले गर्दा आगो चाहिँ बाई the way है तपाईँको नाम्ची मोनेस्ट्रीको के भन्नु अब लोपेन हुनुहुन्छ। अनि उहाँको नै अहिले छुट्टी छ, मन्डे स्कुल लाग्छ, त्यही कारण टिचर हुनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ आज चाहिँ आगोलाई म घुमाउनु दार्जिलिङ लाँदैछ। यता चाहिँ आगो आइपुग्नु भयो, अब हामी चाहिँ जाँदैछ
लागेको है हामी चाहिँ है
कता? दार्जिलिङ।
दार्जिलिङ होला अब।
दार्जिलिङै हो नि। ल अब यहाँबाट निस्क्यौँ हामी चाहिँ। यहाँ टिस्टा आइपुगेको छ। अनि यहाँ टिस्टामा चाहिँ we are getting some पम्सी avocado किन्दैछ आगो र म। कस्तो छ, welcome. So this is the welcome drink. Okay, thank you. हामी चाहिँ दार्जिलिङमा आएन, we are just checking out the room Elgin. So आजको स्टे चाहिँ गेस एल्गेनमा हुन्छ होला, तर first I see the room, how is the room. यो ब्लक गरेर राखिरहेको छ। So the room is this, यस्तो रहेछ। And how is the washroom? अहिले चाहिँ हामी दार्जिलिङको चौरस्तामा छ and you all can see the crowd. त्यति बेसी त छैन तर पनि सब इन्डियन टुरिस्टहरू रहेछ। गाइज अहिले तपाईँहरूलाई भन्नु पर्दाखेरि म एयर बाई साङ्ग्रिला भन्ने एउटा रेस्टुरेन्टमा आइरहेको छु। अनि I guess copyright लाग्छ होला। अनि from here you all can see the view, यस्तो दामी देखिरहेको छ Darjeeling. And even the vibe and the ambience is like super vibe यस्तो छ। मेन दार्जिलिङ आउनुको रिजन के भन्दाखेरि महाकालाको मन्दिर दर्शन गर्नुपर्ने छ। अनि त्यही कारणले गर्दा चाहिँ आगोलाई पनि अस्तिदेखि घुम्नु जाउँ भनेको थियो। अनि आगोको पनि अब स्कुल छुट्टी सक्न आँट्यो, अब मन्डेदेखि स्कुल लाग्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले दार्जिलिङमा घुम्न आइरहेको छ। अनि अब हामी मन्दिर जान्छ, माथि दर्शन गर्छ। हिजो बसेको रुम चाहिँ यस्तो छ है, ए ओभर भिन्टेज। यो चाहिँ ब्रिटिसको टाइमको एल्गेन भनेर तपाईँहरू सबैलाई याद छ होइन। एभ्रिथिङ it's so vintage. यो सबै ब्रिटिसर्सको टाइमको रुम्स होइन। अनि this is the washroom यस्तो छ यहाँको रुम्स है। वेदर रुम्स अब दार्जिलिङ it's so cold, यस्तो कोजी छ। अनि you all can C यहाँको भित्र यस्तो यस्तो छ। ए it's so beautiful. अनि you all can see the furniture, सोफाहरू हेर्नु सक्छ होइन, सबै ब्रिटिसर्सको टाइमको। ए यो चाहिँ भित्र यस्तो छ। बेस्ट पार्ट मलाई यहाँ लागेको it's the bar. यहाँको बार तपाईँहरूले देख्न सक्छ। This is the bar. Hey, good morning. So यो चाहिँ भिन्टेज स्टाइलको बार हेर्नुहोस् न, तपाईँहरूले देख्छ। ये बार अभी भी अपरेट होता है आप लोगों का? रात को अभी भी खुला है ना 2 बजे से?
2 बजे से, 2-3 बजे से,
ओके
क्योंकि बार में 3, 2, 2:30 बजे आता है और 3 बजे से ओपन।
हाँ। सो भित्रको चाहिँ सिन यस्तो छ, यो भिन्टेज। अब बाहिरको देखाउँछु तपाईँहरूलाई। बाहिरको चाहिँ यस्तो छ। यता हाँस्नु। हजुर नमस्ते, तपाईँको नाम के होला?
मेरो नाम राधिका।
राधिका। हजुर राम्रो रहेछ यहाँ, एकदम राम्रो लाग्यो। यहाँबाट मन्दिर कति टाढो छ महाकाला?
ए यहीँ माथि हो सर, यहाँबाट जानुहोस् कि टर्निङ त्यसकै माथि हो।
माथि है। हजुर हजुर, ए ल हजुर मन्दिर गएको हुन्छ।
मन्दिर जानुहुन्छ?
यस्तो छ यी बाहिर चाहिँ एकदम दामी दार्जिलिङको आगो पर छ होइन। अब तपाईँहरूलाई म देखाउँछु प्रपर्टी यस्तो छ। ओ आगो मजा आउँदैछ नि, मजा छ है, दामी छ बट।
एकदम मजा।
अब हामी चाहिँ यहाँ होटलबाट निस्केर चाहिँ महाकालाको मन्दिर जाँदैछ। अनि मेरो गाडी चाहिँ यहाँ पार्क गरिरहेको छु। You can see the parking. र अब होटल चाहिँ यस्तो देख्छ क्या, दामी। So it's so vintage. Hello, good morning. अब हामी यो उकालो चढ्दैछौँ, तर बाटो चाहिँ it's very narrow यहाँको। र अब चाहिँ हामी यहाँ यताबाट चाहिँ तपाईँको चौरस्ता जान्छ, यो बाटो स्ट्रेट गयो भने चौरस्ता पुग्छ। यताबाट चाहिँ महाकाल। अनि तपाईँहरूले देख्न सक्छ lot and lot of Indian tourist are there. अनि यो माथि हेर्नु चर्च कति दामी छ। सो यो माथिको चर्च। अनि हामी चाहिँ अब जाँदैछ तपाईँको महाकाल मन्दिर। त्यहाँ पुगेर चाहिँ हामी तपाईँहरूलाई देखाउँछ, दर्शन गर्छ होइन, मन्दिरको पनि दर्शन गराइदिन्छ। यहाँबाट चाहिँ अलिक होटलबाट वक गरेर आउनु पर्दो रहेछ। अनि यहाँबाट चाहिँ देखाइरहेको छ महाकाल मन्दिर भनेर। हेर्नुहोस्, अब यहाँबाट चाहिँ हामी जाँदैछ। सो कति टाढो होला यहाँबाट चाहिँ, अब अलिकति उकालो हिँड्नु पर्दो रहेछ, आगो पनि हिँड्नु हुँदैछ। यो चाहिँ अब यो मन्दिरको एन्ट्रेन्समा आइपुग्यो। अनि मेन थिङ तपाईँहरूलाई म के सजेस्ट गर्छु, आफ्नो गाडी ल्याएर आउनु हुँदैछ भने चाहिँ गाडी नल्याउनु, यहाँ पार्किङको प्रब्लम छ। अनि तपाईँहरू जहाँ होटलमा बस्छ त्यहीँ गाडी छोडेर वाकेबल डिस्टेन्स छ त्यसरी। अनि आउँदा आउँदा चाहिँ हामीले रोशन जोजो यता हाम्रो आमामा दुईजना निखिल भेट्यो, छक्कै पऱ्यो, यसरी जुड्छ क्या। अनि भन्नु पर्दाखेरि चाहिँ यहाँ को भन्दा हाम्रो बस यहाँ जोजो यता पनि भेट्यो होइन।
आज नसुन्दा भेटेको चाहिँ यो थिएँ गाडी पार्किङ त झन्।
कसरी चाहिँ जोजो जुड्छ यसरी, जोजो अम्बो कसरी भेट्यो।
भगवान्को कृपा हो। तिम्रो सानो
यी यता यस्तो छ। अनि सुरेन जोजो पनि यता हुनुहुन्छ।
सुरेश आएको पनि छ।
हामी चाहिँ अब यहाँ दर्शन गर्नु जोजोसँग चाहिँ जहिले दर्शन गर्नुको लागि जुरिँदो रहेछ, यस्तो छ।
उहाँ बस्न त्यहाँ बस्छ, त्यो बस्छ
अब हामी जाँदैछौँ कल मन्दिर।
अघि गाडी
यहाँ पछि अलिकति तपाईँले भन्नु पर्यो हामी चाहिँ यहाँ किन आएको के।
हामी दर्शन गर्न आएको है। अनि हाम्रो अनि गोले साहब अनि सम्पूर्ण सिक्किमेलाई एकदम राम्रो होस् भनेर, जुन गोले साहबलाई अलिक शक्ति प्रदान गरोस्, जनताको सेवा गर्नु भनेर हामी त्यहाँ अब सरकोलाई पूजा गर्न आएको गोले साहबलाई महाकाला मन्दिर।
हजुर, महाकाला मन्दिर है यो चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ पूजाको सामानहरू लिनु पर्यो होइन, सामग्रीहरू। त्यहाँदेखि चाहिँ हामी माथि पूजा गर्नु जान्छौँ। यहाँ चाहिँ अब हात धुनुपर्छ। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले अब पूजाको सामग्री चाहिँ यहाँ पाउनु हुँदो रहेछ होइन। अनि यहाँबाट चाहिँ अब किनेर हामी चाहिँ जानुपर्छ यसरी।
यहाँ
यता हाम्रो जोजो पूजाको सामग्री ल्याएर पनि आउनुभयो। What a coincident, जोजोलाई पनि भेट्नु पायो। अब यता जोजोले घन्टी बजाउनु हुने अरे दर्शनको लागि। ल यहाँबाट चाहिँ हामी माथि पछि यता
आज यहाँ मेमे भेटेँ मैले, कति वर्ष भेटेँ, मेमे पनि भेटेँ आज मेमे है। हामी आज कति वर्षमा भन्दै कति 5 साल भयो।
ल धेरै भयो। पहिला त अब घरमा आउँदा त धेरै भयो नि, पूजामा आउँदाखेरि त।
ए हो, राम्रो भयो आज।
एकदम दामी। अब पूजा चाहिँ राम्रो गर्नुपर्छ।
मान्छे पनि है एकदम भक्त छ है, भक्त छ। घुमे पनि मजा गऱ्यो नि त, भगवान् चाहिँ टक्कै सम्झिँदै टाइममा चाहिँ।
जोजोहरूकै अब गाइडेन्स हो, जति जोजो घुम्यो ओऱ्यो भने पनि आउनुहुन्छ नि मन्दिर। यो चाहिँ
ए अँ पूजा खोल्नु नि यहाँ
यस्तो छ यहाँ चाहिँ मन्दिर
म एकदम यहाँ जान्ने है म चाहिँ पुरा।
है, यो मन्दिरहरू। अब हामी चाहिँ यहाँ मन्दिर पनि आइपुग्यो। मेन मन्दिर चाहिँ यता हो महाकालाको। यस्तो छ। जो जसले चाहिँ नचिनेको यहाँ कोही छैन, चिन्छ। र अब चाहिँ हामीले यहाँ छिमी फिसी पनि गऱ्यो। अनि यहाँ जोजोले चाहिँ यहाँ 108वटा छिमी फिसी गर्ने भन्नुहुँदैछ। सो अब हामी यहाँ पूजा गर्नु आँटेको छ है, छिमी फिसी गर्नु आँटेको छ ल।
लु भाइ भाइ भक्ति भन्नु एकछिन। मेरो हात छुई खाउनु
हात।
छुई खाउनु।
यहाँ हाम्रो पूजा चाहिँ एकदम राम्रो भयो है। अनि यहाँ यसो विस पनि माग्नु पर्दो रहेछ, यस्तो छ होइन।
अनि एउटा रुम
यहाँ चाहिँ टक्कै यस्तो छ मन्दिर।
हजुर तल भाइले मलाई कल गरौँ कि नगरौँ?
सो अब यहाँबाट चाहिँ हामी अब पूजा गरिसक्यो होइन, एकदम राम्रो पूजा भयो। अब यहाँबाट चाहिँ हामी निक्लिन्छ अलिकति, अब दार्जिलिङहरू घुम्छ, दार्जिलिङ घुमेर चाहिँ हामी जान्छ सिलगढी। यता आगो पनि बस्यो है। आगो पूजा राम्रो भयो हुन्छ।
एकदम फाइन भयो पूजा, एकदम राम्रो भयो है, एकदम राम्रो, मन शान्ति भयो है।
जो कस्तो भयो पूजा? हजुर
अन्त विशेष गरेर है अब आमाको यहाँ भाकल थियो, आमा बिमार भएर आउनु सक्नुभयो र म आएँ है।
हजुर
राम्रो होस्, आमा जाति हुनुहुन्छ छिटै, अब आशा राखेको छु। अनि सब विशेष त है मैले है आज एकदम अन्तरात्माबाट गोले साहबलाई अझै जनतालाई सेवा गर्ने शक्तिहरू प्रदान गरोस् भनेर मैले एकदम गरेँ है।
एकदम राम्रो।
उहाँको स्वास्थ्य राम्रो होस् भनेर यो प्रार्थना गरेँ। नसिब म हामी थुप्रो सबैले सरको लागि प्रार्थना गरेको छ है।
हजुर
सर राम्रो होस् है, सरको परिवार राम्रो होस् है। अन्त अझै सिक्किम जनतालाई सरले योभन्दा अझै बढी सेवा गर्ने भगवान्ले उहाँलाई शक्ति दियोस् भनेर हामी प्रार्थना गरेको छौँ।
त हुन्छ, thank you. ल हामीले पूजा गरिसक्यो। अब यहाँ आएर चाहिँ हामी खाजा खाँदैछौँ। अनि यो चाहिँ दार्जिलिङ आएर तपाईँहरू मिस नभए आलु त्यो चिउरा आम्मा भुजा यस्तो मिठो हुन्छ।
भाइ मलाई आलुको झोल मात्रै दिनुहोस् ल।
सो यसरी यहाँ सो हामी चाहिँ यहाँ मन्दिर दर्शन गरेर आयो। अहिले चाहिँ हामी चौरस्ता आइरहेको छ। यहीँ चौरस्ता यस्तो छ। सो तपाईँहरूले देख्न सक्छ एकदम दामी छ चौरस्ता। यो जोजोहरू आगो हेलिकप्टर ल उड्दैछ उड्दैछ ल ल ल। हामी चाहिँ अब यहाँबाट चेकआउट गर्दैछ होटेलबाट। एन्ड यता आगो छ होइन। अब यसलाई चाहिँ बाई भनेर अब हामी चाहिँ सिलगढीतर्फ जाँदैछ। सो मिल्ते अब सिलगढीमै। एकदम राम्रो दर्शन पनि भयो। गाइस फाइनली हामी चाहिँ दार्जिलिङबाट यहाँ मेरो फेभरेट स्पट हिमालयन टेस्ट जुन चाहिँ तपाईँको सालबारीमा छ, यहाँ खाना खान आइरहेको छु। अब यहाँ सकेर खाना खाएर चाहिँ हामी डाइरेक्ट होटेल जान्छ, त्यहाँदेखि हेरौँ के हुन्छ है। सो यहाँ पहिला मजाले खाना खाने जोजोमा। सो हामीले चाहिँ माथिबाट बाटोबाटै अर्डर गरेको थियो, त्यही कारण त वेट गर्नु परेन। अनि हाम्रो खाना पनि आयो। सो हामीले चाहिँ यहाँ लोकल चिकन, त्योसँग चाहिँ अहिले गेस दिवाली फेस्टिभलले गर्दाखेरि रोटी पनि होला, स्याल रोटी यस्तो छ डाइट। आगो हामी अब चाहिँ खाएर तपाईँलाई भन्छ कस्तो छ भनेर। सो गाइस यहाँ देख्न सक्छ प्लेट चाहिँ साफ भयो, सेटिस खाएँ यहाँ देशी मुर्गीसँग। आगो पनि यस्तो छ। अब यो खाएर चाहिँ यहाँबाट निस्किनुपर्छ। तपाईँहरूलाई अब एकैचोटि होटेलमा भेट्छ है। हामी सिलगढी पनि पुग्यो र अब होटेल चेक इन गर्दैछ। आगो यता छ, म यता। अब होटेल चेक इन गरेर चाहिँ हामी त्यहाँदेखि रुममा रेस्ट गर्छ। सी त्यहाँदेखि के हुन्छ, आज हामी मुभी हेर्ने प्लान गर्दैछ, हेरौँ हुन्छ हुँदैन मुभी। यहाँ चाहिँ होटेल। अब यहाँ सिलगढीमा अलिक गरम हुन्छ है।
धेरै गरम हुन्छ अब यहाँ त हो। फेरि ज्याकेट लगाउनु बेला आयो।
यहीँ हेरौँ कस्तो छ। Hi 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 brother,
I see your videos.
यहाँ अल गुड ठिक हुन्छ।
कस्तो हुन्छ?
ओके सो यहाँ लेमन ट्रीमा हो हामी चाहिँ। सो अब यहाँ अलिकति हाम्रो प्रोसेस गरेर will check in. हामी चाहिँ रुम पनि चेक इन गऱ्यो र रुम चाहिँ यस्तो छ। सब या अब एकछिन रेस्ट गरेर चाहिँ हामी जाने हो मुभी हेर्नु। Go to watch movie. अघि चाहिँ हामी होटलमा एकछिन रेस्ट गऱ्यो, त्यहाँदेखि आएर यहाँ हल्का आगो र म सपिङ गऱ्यो। सपिङ गरिसकेर चाहिँ यहाँ हामी फुड कोर्ट आइरहेको छ। फुड कोर्टमा चाहिँ हामीले आगोको लागि सुप अर्डर गऱ्यो। अनि मेरो चाहिँ आज लास्ट चिट मिल हुन्छ, रामेन अर्डर गरिरहेको छु। यो खाएर चाहिँ हामी गएर रुममा रेस्ट गर्छ। सो हिजो र आजको भ्लग चाहिँ कम्बाइन हुन्छ। So thank you keep loving and keep supporting my vlog. So मैले चाहिँ आज रामेन खाँदैछु, आगोको चाहिँ सुप यस्तै छ।